Hello everyone, this is Nux Gaming र हजुरहरूलाई स्वागत छ हाम्रो अर्को युट्युब च्यानल टेको नेपालमा। यस च्यानलमा चाहिँ हाम्रो टेक्निकल रिलेटेड कन्टेन्टहरू हुनेछन्, जसमा टेक्निकल जानकारी साथै फोन पिसी सम्बन्धी समस्याहरूको समाधानहरू राखिएको हुनेछ। र आजको हाम्रो पहिलो भिडियोको टपिक चाहिँ how to download गौले गेम भन्ने रहेको छ। आजको हाम्रो पहिलो भिडियोको टपिक सुरु गर्नुभन्दा अगाडि यस गेमको बारेमा पनि केही कुरा गरौँ। यो चाहिँ हाम्रो नेपाली गेम गौले गेम भन्ने रहेको छ र यसलाई चाहिँ नेपाली जिटिए भनेर पनि चारैतिर प्रशंसा भइरहेको छ। तर यो गेम चाहिँ अहिले डेभलपिङ प्रोसेसमा भएकोले हामीले यहाँका विभिन्न ठाउँहरू एक्सप्लोर मात्र गर्न पाउँछौँ, जसमा हामी पर्वत जान सक्छौँ, मुस्ताङ जान सक्छौँ भने यहाँ चाहिँ अन्नपूर्ण टेम्पल, दरबार हाई स्कुल, रानी पोखरी, घन्टाघर, धरहरा जस्ता ठाउँहरू पनि जान सक्छौँ, जुन हाम्रो नेपालको एकदमै फेमस ठाउँहरू हुन् र जुन चाहिँ हाम्रो देश विदेशमा पनि विभिन्न प्रख्यात रहेका ठाउँहरू हुन्, जसलाई चाहिँ यस गेममा एकदम रियलिस्टिक देखाइएको छ, जसले गर्दा गेम खेल्दाखेरि एकदमै मजा लिन सकिनेछ। यो गेमको डेभलपर चाहिँ हाम्रो नेपाली गेमिङ डेभलपर असीम शाक्यले गर्नुभएको हो। तर उहाँको यो फर्स्ट गेम भन्ने चाहिँ होइन, किनभने योभन्दा अगाडि पनि उहाँको विभिन्न गेमहरू आइसकेका छन्, जसमा फुच्चे, दिदी र फ्लाइट भन्ने गेमहरू रहेका छन्, जुन चाहिँ हामी हाम्रो नक्स गेमिङमा पनि अपलोड गर्नेछौँ। अब लागौँ आजको हाम्रो पहिलो भिडियोको टपिकतिर। हजुरहरूले सुरुमा चाहिँ आफ्नो डेस्कटपमा रहेको कुनै पनि एक ब्राउजर खोल्नुहोस् र त्यसमा गौले गेम भनेर सर्च गर्नुहोला। त्यसपछि हजुरले स्क्रिनमा देखिरहनु भएको साइट आउनेछ, जसको हामी डाइरेक्ट लिङ्क चाहिँ कमेन्ट बक्समा पनि राखिदिनेछौँ, जसले गर्दा हजुरहरूलाई एकदमै सहज तरिकाले गेमको साइटतर्फ जान सक्नुहुनेछ। हजुरहरूले सुरुको लिङ्कमा क्लिक गर्न साथ गौले गेमको अफिसियल डाउनलोड साइटमा पुग्नुहुनेछ। यस वेबसाइटको सुरुमा चाहिँ विभिन्न पिक्चरहरू राखिएको छ, जुन हेर्दा एकदम आकर्षक र रियल देखिन्छ, जुन चाहिँ यो गेमभित्रको ग्राफिक्स रहेको छ। यहाँ गेमको नाम पछाडि अर्ली एक्सेस लेखिएको छ र मुनितर्फ केही कुराहरू बताइएको छ। यो चाहिँ कम्प्लिट नभई डेभलपिङ प्रोसेसमा रहेको छ र अहिले चाहिँ विभिन्न प्लेयरहरूले सुरुमा गेमलाई एक्सेस गर्न सक्नेछन्, साथै गेम डेभलपरलाई बगहरू पत्ता लगाई फिक्स गर्न मद्दत गर्ने कुरा बताइएको छ। यहाँ लेखिएको छ सिस्टम रिक्वायरमेन्ट, जुन चाहिँ हजुरले गेम डाउनलोड गर्नुभन्दा वा पर्चेस गर्नुभन्दा अगाडि चाहिँ एकदम मजाले पढ्नुहोला, किनकि हजुरले यो सिस्टम रिक्वायरमेन्टहरू मिट गर्दैन भने हजुरको पिसी वा डेस्कटपमा चाहिँ यो गेम रन गर्न एकदमै गाह्रो हुनेछ, जसले गर्दा हजुरको पैसाहरू एकदमै वेस्ट हुन सक्छ। जसले गर्दा एकचोटि पढ्नुहोला यो चाहिँ है। हजुरले सिस्टम रिक्वायरमेन्ट हेरिसक्नु भएपछि तलतिर चाहिँ हाम्रो नेपाली प्लेयरहरूको लागि पेमेन्ट मेथड राखिएको छ, जसको मद्दतले हजुरले गेमहरू पर्चेस गर्न सक्नुहुनेछ। यसमा चाहिँ एउटा चाहिँ ब्याङ्कको अप्सन रहेको छ भने अर्को चाहिँ ई सेवाको माध्यमबाट पेमेन्ट गर्न सक्दछन्। जो जो चाहिँ हाम्रो देश बाहिर इन्डियामा हुनुहुन्छ उहाँहरूले चाहिँ इन्डियन पेमेन्टको मद्दतले गेमलाई पर्चेस गर्न सक्नुहुन्छ भने त्यसको लिङ्क पनि सेकेन्डमा राखिएको छ। वा त्योभन्दा विदेशमा हुनुहुने जो जसहरू हुनुहुन्छ उहाँहरूको लागि भने युएस डलरको मार्फत पनि पर्चेस गर्ने कुरा लेखिएको छ। हजुरहरूले नेपाली पेमेन्टको फर्ममा क्लिक गरेर यस साइटमा आउन सक्नुहुन्छ र यस साइटमा हजुरले चाहिँ अरू गेमको पनि प्राइस देख्न सक्नुहुनेछ। र त्यस पछाडि हजुरले अलिकति तलतिर स्क्रोल गर्नुभयो भने त्यहाँ चाहिँ दुईवटा क्युआर कोडहरू रहेको छ, जसको मद्दतले चाहिँ हामी गेम पर्चेस गर्नेछौँ। पहिलो क्युआर कोड चाहिँ हाम्रो ब्याङ्कको क्युआर कोड हुनेछ भने सेकेन्ड चाहिँ ई सेवाको क्युआर कोड हो। यो मध्ये दुईवटा मध्ये एउटा हजुरले स्क्यान गरेर पेमेन्ट गर्न सक्नुहुनेछ र पेमेन्ट गरेको स्क्रिनसट चाहिँ तलतिर एड फाइलमा सबमिट गर्नुपर्ने हुन्छ र तलतिर चाहिँ हाम्रो इमेल एड्रेस लेखेर सबमिटमा क्लिक गरिदिनु होला।
सबमिटमा क्लिक गरिसक्नु भएपछि हजुरले केही समय गेमको प्रतीक्षा गर्नुपर्ने हुन्छ। गेम चाहिँ तपाईँले आफ्नो जिमेल एकाउन्टमा वा हजुरले दिनुभएको कुनै पनि मेलमा प्राप्त गर्नुहुनेछ, जसको चाहिँ केही समय लाग्न सक्नेछ। हजुरले धैर्य धारण गरेर बस्नुपर्ने हुन्छ।
2,000 years later.
हामीले चाहिँ यस गेमको लागि पुरै 4 घन्टा पर्खिएको थियौँ र त्यस पछाडि हामीले मेलमा एउटा गेमको लिङ्क आएको थियो र जसमा क्लिक गर्दा चाहिँ हामी यस साइटमा आइसकेको छौँ र गेमको साइज चाहिँ 2.4 GB रहेको छ र हामीले यसमा डाउनलोड क्लिक गरिसकेको छौँ। र त्यस पछाडि चाहिँ हजुरले C++ को एररको लागि एउटा फाइल डाउनलोड गर्न भनिएको छ, जसमा चाहिँ हजुरले क्लिक गरेर डाउनलोड गर्न सक्नुहुनेछ। हामीले सब प्रोसेस फलो गरेर हाम्रो गेम चाहिँ स्टार्ट भइसकेको छ। हजुरहरूले पनि यसरी नै भिडियोको स्टेपहरू फलो गरेर डाउनलोड गर्न सक्नुहुनेछ भन्दै आजको भिडियो यतिमै समाप्त गरौँ। हजुरहरूलाई भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गरिदिनु होला।